दशैं नेपाली समाजको सद्भाव समृद्ध बनाउने पर्व हो। आपसी भेटघाट र सुख दुःख बाँड्ने चाड हो। आफ्नो घरमा पाकेका परिकार र फलेका फलफूलहरू प्रसादका रूपमा अरूलाई बाँडेर खाने सुखद घडी हो। दशैंका बेला मानिसहरू देवी मन्दिरमा भेटिन्छन्। मन्दिरमा बस्तीका हरेक सदस्यको सहभागिता हुने गर्दछ। कसैले पाठ गर्छन्, कसैले बलि चढाउँछन्, कसैले नगरा बजाउँछन्, कसैले पानी ल्याउँछन्, कसैले हतियारमा साँध लगाउँछन्, धार लगाउँछन्। देवी मन्दिरहरू सामाजिक सद्भावको केन्द्र बनेका हुन्छन्। गाउँ गाउँमा यज्ञ महायज्ञ गर्न सबै जुट्छन्, कति पिङमा झुम्मिन्छन्, बाल बच्चा चङ्गा उडाएर आनन्दित हुन्छन्, कोही पर परका पर्वत धुरी चढेर रमाउँछन्, कति यात्रामा निस्कन्छन्। प्राकृतिक दृश्य सुरम्य छ, कृषिले त्यसमा शोभा थपेको छ। शारदीय पर्व दशैंको समय अनेकौं दृष्टिले रमणीय छ। दशैंको अवसरमा सबै कर्मचारीले बोनस पाउँछन्। कार्यालयमा लामो समयको बिदा दिइन्छ। देशवासीले आफ्नै विधिले देवी पूजा गरी टीका लगाउँछन्। देशैभर जनताले एकै दिन उही साइतमा टीका लगाउँदा मुलुक नै हर्षित हुन्छ, राष्ट्रिय एकता प्रबल बन्छ। आफूभन्दा बडाजनको हातबाट टीका र जमरा लगाई आशीर्वाद लिँदा अग्रजको सम्मान गर्ने संस्कार सबल हुन्छ। पुर्खाले सन्तानलाई दिने आशिषको संस्कृति यथावत रहन्छ। आपसी रिस राग हराउँछ। सामाजिक सम्बन्ध अझ सुमधुर बनाउन वर्षेनी आउने दशैंले ठूलो योगदान गरेको छ।